खानीखोला गाउँपालिकामा २ दिने बृहत स्वास्थ्य शिविर कार्यक्रम सम्पन्न भएको छ। जेठ ८ र ९ गते खानीखोलाको तालढुङ्गामा बागमती प्रदेश स्वास्थ्य मन्त्रालय, स्वास्थ्य निर्देशनालय, जनस्वास्थ्य कार्यालय काभ्रेको आयोजनामा र खानीखोला गाउँपालिकाको समन्वयमा एकीकृत जनस्वास्थ्य तथा पोषण प्रवद्धन अभियान अन्तर्गतको स्वास्थ्य शिविर सम्पन्न भएको हो। शिविरमा हाड जोर्नी, नाक, कान, घाँटी, आँखा, दाँत, स्त्री तथा प्रसुती र छाला रोग सम्बन्धी चिकित्सकहरूले बिरामीको स्वास्थ्य परीक्षण गरी उपचार र परामर्श सेवा प्रदान गरेका थिए। साथै निःशुल्क औषधि पनि वितरण गरिएको थियो। कार्यक्रमका प्रमुख अतिथि गाउँपालिका अध्यक्ष इन्द्रबहादुर थिङ छिन्ताङले खानीखोलामा स्वास्थ्य क्षेत्रको मात्र समस्या नभएर विकासका भौतिक पूर्वाधार लगायतका समस्याहरू पूरा गर्न आफू निरन्तर लागिरहेको बताए।
छन् भने काभ्रे भनेको बनेपा धुलीखेल अलि पर जाँदाखेरि पाँचखाल, त्योभन्दा अलिकति पर जाँदाखेरि चाहिँ कोशीपारी र तिमाल रोशीसम्म भनेर बुझ्दछ। र डाँडापारीको यस्तो भूगोलमा काभ्रे छ भन्ने कुरा न काठमाडौँले कल्पना गर्छ न धुलीखेल बनेपा मात्रै देखेकोले कल्पना गर्छ। साँच्चै यो एउटा बागमती प्रदेशको पनि छुट्टै ठाउँ रहेछ भन्ने ठाउँसम्म कल्पना गर्न मिल्ने सम्मको यो भूगोल हो। यो ठाउँमा सबै प्रकारका अभाव छन्, खालि स्वास्थ्यको मात्रै समस्या छैन, विकासका पूर्वाधारका दृष्टिले पनि यो ठाउँ अत्यन्तै विकट छ। अन्य स्रोत साधन र राज्यसँग, राज्यको सम्बन्धसँग, सुविधाको सम्बन्धसँग पहुँच पुर्याउने सन्दर्भमा यो ठाउँ अहिले पनि विकट छ। यद्यपि खानीखोला गाउँपालिका सरकार त्यो विकटतालाई तोडेर सुगमतातर्फ अगाडि बढ्नको निम्ति प्रयासरत छ।
त्यस्तै शिविरमा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत जीवन गैरे, सामाजिक विकास संयोजक निशान मोक्तान, जनस्वास्थ्य कार्यालय काभ्रेकी प्रमुख रागी श्री कक्षपति श्रेष्ठ लगायतले आफ्नो धारणा व्यक्त गरेका थिए। शिविरबाट ४५८ जनाले निःशुल्क स्वास्थ्य लाभ लिएको कार्यक्रम संयोजक तथा जनस्वास्थ्य कार्यालय काभ्रे परिवार नियोजन अधिकृत पदराज कैनीले जानकारी दिए।